नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-३२, बानरको रूप देखेर सीताको बिलौना। हाँगाको बीचमा लुकिराखेका हनुमानलाई देख्दा सीताको मन चञ्चल भयो। पहेँलो रङको वस्त्र पहिरिएका यिनी प्रिय वचन बोलिरहेका थिए। बिजुलीको समूह झैँ यिनको वर्ण पनि पहेँलै थियो। फूल फुलिराखेको अशोक समानको कान्ति भएका, खारिएको सुन जस्तो नेत्रले सुशोभित भइराखेका यी बानरलाई सीताले बडो नम्रतासँग बसिरहेको देखिन्। यिनलाई देख्न साथ सीता बडो छक्क मानेर विचार गर्न लागिन्, अहो, यी बानरको शरीर त बडो डरलाग्दो रहेछ, यिनीतिर हेर्न पनि गाह्रो पर्दछ। राक्षसहरूका लागि समेत यिनी भयङ्कर छन्। यति भनेर सीता डरले मूर्छा पर्ने जस्तो भइन्। डरले थर्कायमान भएकी सीता माया लाग्ने गरी विलाप गर्न लागिन्। हा राम, हा लक्ष्मण भन्दै यी दुखिनी सीता अकस्मातसँग मधुरो स्वर गरेर रुन लागिन्। बडो नम्रता साथ हनुमानलाई आफ्नो अगाडि आएको देख्दा सीतालाई यो सपना हो कि भन्ने विचार आयो। सीताले सुग्रीवका दूत बानरहरूमध्ये मुख्य बुद्धिमानहरूमा श्रेष्ठ बाङ्गो तथा ठूलो मुख भएका वायुका सुयोग्य छोरा हनुमानलाई पहिले जस्तो देख्थिन् उस्तै अहिले पनि देखिन्। यिनलाई देख्न साथ सीता अत्यन्त डराएर प्राणै निस्किने हो कि जस्तो गरी मूर्छा परिन्। धेरै बेरमा होस आएपछि यी विशाल आच्छिनी सीता यस प्रकारसँग विचार गर्न लागिन्, आज मैले बडो नराम्रो सपना देखेँ। सपनामा बानर देख्नु बडो खराब हो भनी शास्त्रमा लेखिएको छ। लक्ष्मणसहित रामको कल्याण होस्, मेरो पिता राजा जनकको पनि कल्याण होस्, अर्थात् यस सपनाले गर्दा यिनीहरूमाथि कुनै प्रकारको आपत्ति नपरोस्। यस्तो विचार गर्दा गर्दैमा सीता फेरि भन्न लागिन्, यो सपना जस्तो पनि लाग्दैन, कारण सपना निन्द्रा परेपछि मात्र देखिन्छ। शोक र दुःखले पीडित भएकी मलाई त निन्द्रै परेको छैन। चन्द्रमाको जस्तो मुख भएका रामचन्द्रदेखि बिछोड भएपछि त मलाई सुख भनेको हुँदै भएको छैन, तसर्थ मलाई निन्द्रा परोस् कसरी? म सदा रामको ध्यान गर्दछु, यिनैको नाम जपिरहन्छु। त्यसैले आफ्नो विचार अनुसारको मैले आज कुरा सुनेकी तथा देखेकी होला। म एकाग्र मनले सदा यिनको चिन्तन गरिरहन्छु। त्यसैले यिनको रूप मेरो मनमा उदित भएर आज मलाई पीडा दिन लागेको छ। सदा राम सम्बन्धी कुराको विचार गर्नाले मैले यस्तो देखेकी अथवा सुनेकी होला। यो बानर मनको कल्पना मात्र हो भन्ने विचार पनि आउँछ, तर खुब गौर गरेर बुद्धि लगाउँदा त मनको कल्पना न बोल्न सक्दछ न यसको कुनै रूप हुन्छ भन्ने तर्क न उत्पन्न हुन्छ। तर यसको रूप र यसले बोलेको स्पष्टसँग देखिन र सुनिन लागेको छ। यसको कारण क्या हो? बृहस्पति, इन्द्र, स्वयम्भू, ब्रह्मा आदि अग्नि यी सबैलाई प्रणाम गरेर म प्रार्थना गर्दछु कि यस बानरले मेरो सामुन्यमा भनेको कुरा जम्मै साँचो भइहालोस्, झुटा नहोस्।